नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ कोरोना जस्ता महामारी सङ्क्रमणबाट बच्नका लागि हाम्रा आयुर्वेद शास्त्रहरूमा के कस्ता वर्णन गरिएका छन् र के कस्तो उपायहरू सुझाइएको छ यस्ता महामारी फैलिएको खण्डमा यसबाट बच्नका लागि र सङ्क्रमण भइहालेको खण्डमा पनि कसरी हामीले एकअर्काबाट के कुरामा सावधानी अपनाएर यस्ता सङ्क्रमणबाट बच्न सक्छौँ भन्ने बारेमा आज हामी छलफल गर्नेछौँ। र आजको छलफलमा सहभागी हुन हाम्रो स्टुडियोमा आउनुभएको छ डाक्टर वंशदीप शर्मा खरेल। डाक्टर वंशदीप शर्मा खरेल हाम्रो स्टुडियोमा आउनुभएको छ र उहाँ सिंहदरबार वैद्यखाना विकास समितिका पूर्व प्रमुख पनि हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सुरुमा हामीले उल्लेख गरिहाल्यौँ यो कोरोना जस्तो महामारी सङ्क्रमणबाट बच्नका लागि परापूर्व कालमा के कस्ता उपायहरू अपनाइन्थे र हाम्रा आयुर्वेद ग्रन्थहरूमा के कस्ता खालका सुझावहरू दिएको हुन सक्छ भन्ने बारेमा हाम्रो दर्शकलाई सुरुमा केही जानकारी गराइदिनु होला।
धन्यवाद यहाँलाई। परापूर्वकालमा जुन वैदिक हाम्रो धर्म अथवा पूर्वीय सभ्यतामा र आयुर्वेदका विभिन्न टेक्स्टहरूमा यो महामारी, यो सङ्क्रामक रोगहरूको बारेमा विभिन्न हाम्रा टेक्स्टहरूमा चाहिँ उल्लेख गरेको पाइन्छ र तिनीहरूमा यो कसरी भयो र यो भइसकेपछि यसबाट बच्नको लागि के के उपायहरू गर्नुपर्छ र हामीले आफ्नो लाइफस्टाइलहरूदेखि लिएर के के परिवर्तन गर्नुपर्छ भन्ने आदि कुराहरू त्यसमा उल्लेख गरेको पाइन्छ। यो पुरानो, जहाँसम्म यहाँले भन्नुभयो, पुरानो हाम्रो जुन आयुर्वेदिक ग्रन्थहरूमा चरकको चाहिँ विमान स्थानको चाहिँ तेस्रो पाठमा गएर चाहिँ के बोलिएको छ भने कुनै पनि रोगहरू चाहिँ एकाएक आउँछ र त्यसले चाहिँ समुदाय जनपदमा चाहिँ एउटा विध्वंस नै फैलाउँछ र एउटा चाहिँ त्यो समुदायका मानिसहरूलाई चाहिँ आक्रान्त बनाएर तिनीहरूको चाहिँ ध्वंस बनाउँछ अथवा मृत्युसम्म लान्छ र त्यस्ता खालका रोगहरू आउन सक्ने सम्भावनाहरू छन् भनेर चरकको चाहिँ विमान स्थानमा चाहिँ जनपद ध्वंस भन्नेमा चाहिँ बताइएको छ। र चरक संहिताको विमान स्थान।
यो चरक संहिताको अरू कुन शास्त्रमा
अरू हजुरको सुश्रुतमा गएर चाहिँ त्यो सुश्रुत संहिताको तेस्रोको 34 र 33 र 34 मा गएर सङ्क्रामक रोगहरू भनेर उल्लेख छ। त्यो सङ्क्रामक रोगमा चाहिँ हजुरको कसरी सङ्क्रमण हुन्छ त, मानिसलाई रोगहरू सरेर चाहिँ एकबाट अर्कोमा कसरी जान्छ, जस्तो त्यहाँ भनिएको छ सहभोजन गर्ने, अनि एउटै लुगाहरू धेरैले सेयर गर्ने, एउटै मालाहरू अनि बस अलङ्कारका आलङ्कारिक चिजहरू लगाउने, अनि ती कुराहरू एउटै खालको तेलहरूको चाहिँ लगाउने, मैथुन कुराहरूमा चाहिँ उ गर्ने, अनि सहवास एकै ठाउँमा बसेर चाहिँ एकै ठाउँ बस्ने, त्यसपछि एकै ठाउँमा बसेर नजिक बसेर कुरा गर्ने, एउटाको सासबाट अर्को सासमा चाहिँ छोयो भने यस्ता खालका चाहिँ विभिन्न किसिमका चाहिँ कारणहरू बताइएको छ, जसले गर्दाखेरि चाहिँ रोग चाहिँ एक व्यक्तिबाट, रोगी व्यक्तिबाट अर्को निरोगी व्यक्तिलाई सर्न सक्छ र तिनीहरू चाहिँ भोलि गएर चाहिँ एउटा सङ्क्रामक रूपमा चाहिँ लिन सक्छ र सबै एज टोटल समुदायलाई नै त्यसले चाहिँ असर पार्न सक्छ भनेर त्यो प्रकारले उल्लेख गरिएको छ।
भनेपछि यो जुन आधुनिक जीवनशैलीमा अपनाइने क्रियाकलापहरू छन् तिनबाट चाहिँ दूर रहनुपर्ने रहेछ।
हजुर, अहिले जुन हाम्रो जुन जीवनशैली छ, जुन अब हाम्रो अहिले एकदमै क्राउडेड एरियामा बस्छौँ हामी, अनि हामी एकदम निकट रहेर कामहरू गर्नुपर्ने हुन्छ, एउटै व्यक्ति धेरै ठाउँमा पुगिरहेको हुन्छ, अनि विभिन्न किसिमको हाम्रो भनौँ न विभिन्न पार्टीहरू, समारोहहरू, अब विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू हाम्रा हुन्छन्, गोष्ठीहरू हुन्छन्। यी सबै कार्यहरू हुँदाखेरि त्यो अवस्थामा कुनै एउटा चाहिँ त्यस्तो खालको रोगहरू लाग्यो भनेदेखि ती चाहिँ सहज रूपमा एकबाट अर्कोमा चाहिँ सर्न सक्छ भन्ने कुरो त्यो बेलामा पनि इङ्गित थियो र अहिले पनि त्यही कारणहरू चाहिँ देखिएको छ।
भन्नाले हाम्रो साधारण यो दैनिकी जीवनशैलीलाई केही मात्रामा सुधार्ने हो भने पनि यो रोगबाट बच्न सकिन्छ भन्ने।
बुझियो।
हजुर, निश्चित रूपले अहिले हामी जसरी भनिरहेछौँ नि, जस्तो भौतिक दूरी कायम गर्ने, मास्क प्रयोग गर्ने, सेनिटाइजर युज गर्ने, साबुन पानीले हात धुने, एक अर्काबाट चाहिँ जति सक्दो दूरीको रूपमा रहने र आवश्यक पर्यो भने मात्र त्यो ठाउँमा पुग्ने, नत्र सकभर चाहिँ घरैमा रहने, अथवा यी जुन हामीले अहिले मेसेजहरू फ्लो गरिरहेछौँ अहिलेको हाम्रो महामारीको हिसाबमा, त्यो बेलामा पनि ती कुराहरू त्यस्तै त्यस्तै किसिमको त्यो समय सापेक्षको हिसाबमा चाहिँ थिए।
एक हिसाबले भन्दाखेरि जुन हाम्रो परम्परागत जीवनशैली छ, जुन हाम्रो हजुरबा हजुरआमाहरूले अपनाउनुहुन्थ्यो होइन, पर हाम्रा पुर्खाहरूले अपनाउँदै आएको जीवनशैली, जस्तो अरूको जुठो नखाने, अरूले लगाएको वस्त्र नलगाउने, जहाँ पाए त्यही नबस्ने, जुन पाए त्यही ठाउँमा नछुने, अनि अरूले प्रयोग गरेको सामानहरू चाहिँ हामीले प्रयोग नगर्ने, त्यसै गरी अरूले पकाएको नखाने भन्नेसम्म पनि केही हदसम्म ती कुराहरूलाई अपनाएको खण्डमा चाहिँ यो सङ्क्रमणबाट बच्न सकिने देखियो।
हजुर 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 नसुन्नु हजुर हजुर हो हजुर हजुर।
अरू हजुर भन्नुहोस् त।
यो यस्तो पनि भएको हुनसक्छ। त्यतिखेर यस्तो किसिमको महामारीहरू आए, जस्तो अहिले कोभिडको चलिरहेछ, त्यसै गरी महामारीहरू आए। यो त महामारी भनेको विभिन्न कालखण्डमा पटक पटक आइरहन्छ, समुदायमा आइरहन्छ र समुदायले त्यसलाई फेस गर्छ।
हजुर, आइ नै रहन्छ।
दुई किसिमबाट समुदायले फेस गर्दाखेरि आफै उसले चाहिँ आफ्नो इम्युनिटी डेभलप गर्छ, त्यो रोगको प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ र अनि फेस गरिसकेपछि त्यो कम्युनिटी आफै जस्तो हर्ड इम्युनिटीदेखि लगाएर सबै डेभलप भएर सुरक्षित भएर फेरि अर्को फेजमा जान्छ।
हजुर,
यो जहिले पनि रहिरहेको हुन्छ। अनि त्यही बेलामा यी कन्सेप्टहरू आयो होलान्। जस्तो भनौँ न, अब घरबाट बाहिरबाट घर गएपछि गोडा हात गोडा धोएर घरभित्र छिर्ने, अब खानेकुराहरू खाँदाखेरि सकभर निर्वस्त्र हुने, कपडाहरू खोलेर खाने, अथवा चाहिँ सुरक्षित बाहिर लगाएको कपडा नलगाएर खाना खाने बेलामा चाहिँ धोएर राखेको कपडाहरू लगाएर खाने, अनि खाँदाखेरि नबोल्ने, यो जुन हाम्रो प्रचलनहरू थिए त्यो।
हात गोडा धुने। हजुर, बाहिर लगाएको नलगाउने, छुट्टै कपडा लगाउने भन्नुहुन्छ। हजुर
अनि फेरि खाना किचनहरू प्राय अलमोस्ट किचनहरू चाहिँ सेपरेट हुन्थे, हाम्रो एकै ठाउँमा हुँदैन थियो।
हजुर, हो,
जस्तो काठमाडौँ कम्युनिटीमा भन्यो भने प्राय अलमोस्टको माथि घरको सबभन्दा सिरानमा चाहिँ किचन भएको पाइन्थ्यो।
हजुर हजुर,
त्यसको कारण के भने माथि सबैको एसिस पुग्दैन नि त चोटामा अथवा माथिल्लो तलामा, तलै तलामा बाहिर भेटघाट गर्ने मान्छेहरू त तलै रहने भए।
पुग्दैन। हजुर
त्यो एकदम साइन्टिफिक थियो, त्यो वैज्ञानिक थियो।
हजुर।
पहाडतिर पनि सम्भव भएसम्म छुट्टै खालको चुलोहरू बनाइन्थ्यो, तराईतिर पनि त्यही चलन थियो। भनेपछि हाम्रो त्यो पूर्वीय जुन कल्चर आएको छ, त्यो कल्चर चाहिँ के भने यो जुन व्यवहारमा आइलागेको थियो त्यसबाट कसरी हामी बच्न सक्छौँ, हामीसँग कसरी यो महामारीबाट हामीले चाहिँ यसलाई मुक्ति लिन सक्छौँ भनेर त्यो एउटा चाहिँ हाम्रो चाहिँ संस्कृतिमै गएर कल्चरली नै त्यसलाई चाहिँ अपनाउँदै आइयो र त्यो चाहिँ जुन वैज्ञानिक थियो,
भनेपछि त्यतिखेर जस्तो खालको जीवनशैली अपनाइयो त्यो चाहिँ वैज्ञानिक थियो र मानिसको स्वास्थ्यको लागि नै त्यस्ता खालका कुराहरूलाई चाहिँ लागू गरिएको रहेछ भन्ने बुझियो।
जसले चाहिँ शरीरलाई स्वास्थ्य लाभको लागि अथवा स्वास्थ्यको लागि चाहिँ उपयुक्त थियो त्यो चलन चल्तीहरू। र त्यसलाई चाहिँ हामीले चाहिँ क्रमशः त्यसलाई हामीले चाहिँ के गर्दै गयौँ भने बिस्तारै इग्नोर गर्दै गयौँ, जसको कारणले गर्दाखेरि अहिले आएर यो बेलामा चाहिँ हामीलाई त्यो फेस गर्नलाई अलि अप्ठ्यारो भइरहेको छ।
हजुर हजुर।
कारण त्यो हो।
यो आयुर्वेद शास्त्रहरूमा चाहिँ कस्तो खालको खानपिनलाई जोड दिएको छ जसले गर्दाखेरि यस्ता सङ्क्रामक रोगबाट बच्न सकियोस्?
आयुर्वेदमा हजुरको के भन्छ भने दुई तिन किसिमबाट हेरिन्छ। एउटा चाहिँ प्रमोटिभ अथवा यो चाहिँ रोग कुनै पनि शरीरमा चाहिँ रोगहरू नलागोस् भनेर स्वास्थ्य प्रवर्धनात्मक किसिमका चाहिँ खानेकुराहरू, त्यस्तो किसिमको खानाहरू खानुपर्छ। जस्तो शाकाहारी खानेकुराहरू खाऊ, ताजा खानेकुराहरू खाऊ, फलफुलहरू खाऊ, अनि त्यसै गरेर चाहिँ अन्य खालका जीवनशैलीहरू जुन छन् जसले गर्दाखेरि शरीरलाई असर गर्न सक्छ र शरीरमा चाहिँ ती खानाहरूले चाहिँ यदि हामीले खान नहुने बासी खानेकुराहरू अथवा चाहिँ अन्य खालका चाहिँ तामसी खानेकुराहरू यदि हामीले खान पुग्यौँ भने शरीरलाई असर गर्छ। त्यस्ता खालका खानेकुराहरू चाहिँ सकभर एकदमै न्यून रूपमा प्रयोग गर अथवा गर्दै नगर भन्ने किसिमले चाहिँ एउटा चाहिँ खानपानको कुराहरूको व्याख्या गरेको भेटिन्छ। र सँगसँगै अनि त्यो सँगसँगै अनि जडीबुटीहरू मिश्रित विभिन्न किसिमको हाम्रो किचनहरूमा पनि विभिन्न खालका जडीबुटीका भेराइटिजहरू छन्, करेसबारीहरूमा छन् भने तिनीहरूलाई पनि हाम्रा खानेकुराहरूमा कुनै न कुनै रूपमा मरमसलाको रूपमा कुनै रूपमा एड गरेर तिनीहरू पनि सँगसँगै खाऊ भनेर त्यो किसिमको एउटा चाहिँ सांस्कृतिक रूपमा र एक किसिमले चाहिँ हाम्रो व्यवहारिक रूपमा पनि त्यसलाई चाहिँ प्रचलनमा ल्याइआएको छ।
हजुर। यो खानपानको कुरा गर्दाखेरि डाक्टर साहब, यो शाकाहारी र मांसाहारी खानेकुरालाई कसरी हेरिएको छ शास्त्रमा? पुरै शाकाहारी हुनुपर्छ भन्ने छ अथवा मांसाहार रहेछ भने पनि त्यसलाई कुन रूपमा खानुपर्छ भन्ने त्यो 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 खालको कुनै वर्गीकरण पाइन्छ?
यस्तो छ हजुरको, शाकाहारी खानेकुरा सधैँको लागि सुइटेबल छ भनेर मानिएको छ।
हजुर।
अनि मांसाहारी खानेकुरा चाहिँ एज पर निड भनेर काहीँ काहीँ उल्लेख भएको छ।
हजुर हजुर।
जस्तो कुनै रोग लाग्यो, कुनै रोग लागेपछि त्यो रोगबाट चाहिँ उसलाई ठिक भयो, ठिक भएपछि ऊ एकदमै कमजोर अवस्थामा गयो भने त्यहाँ चाहिँ कतै कतै शास्त्रहरूमा चाहिँ भेटिन्छ, आयुर्वेद ग्रन्थहरूमा पनि मांसहरू चाहिँ प्रयोग गर्ने भनेर चाहिँ त्यसको प्रयोग विधिहरू उल्लेख भएको छ। त्यो चाहिँ कस्तो भने
अत्यन्त दुर्बल भएको
अवस्थामा र एज पर त्यो बेलाको चिकित्सक अथवा भेषजहरूले चाहिँ के उपयुक्त देखे, आवश्यकता देखे भने उसलाई प्रयोग गराएको चाहिँ भेटिन्छ। भनेपछि त्यो बेलामा त्यो आवश्यकता अनुसार त्यो बेलामा मांसाहार पनि प्रयोग भएको चाहिँ पाइन्छ, तर जोड चाहिँ शाकाहारीमै दिएको भेटिन्छ।
यो यस्तो खालको सङ्क्रमण भइहालेको खण्डमा के गर्ने भन्ने सुझाइएको छ?
यस्तो किसिमको सङ्क्रमण भयो भने जसरी अहिले हामीले क्वारेन्टाइन, आइसोलेसन अनि त्यसपछि यो जुन हामीले व्यवस्थापन गरेका छौँ अहिले हामीले जुन यसमा पनि, र त्यो बेलामा पनि त्यो सोच चाहिँ थियो। जस्तो कस्तो भने हजुरको पृथक्करण भनेर भनेको छ। पृथक्करणमा एउटा चाहिँ आत्मपृथक्करण भनेको छ। त्यो व्यक्ति चाहिँ आफै स्वतःस्फूर्त यदि कुनै रोग लागेको कम्युनिटीमा थियो र अर्को रोग नलागेको कम्युनिटीमा ऊ जानु परिरहेछ भने ऊ चाहिँ आफू चाहिँ त्यो सञ्चयकाल भन्छ रोगको, त्यो इन्क्युबेसन पिरियड, त्यो अवधिभर चाहिँ ऊ चाहिँ बस्ने, एक्लै आफू बस्ने,
अहिलेको सेल्फ क्वारेन्टाइन
भने जस्तो हजुर, त्यो त्यसरी बस्ने भनेको छ। र अर्को चाहिँ नगर पृथक्करण भनेको छ। जस्तो जुन सहरमा ऊ आक्रान्त भएको सहरमा चाहिँ थियो र अर्को चाहिँ जुन सहरमा त्यो रोग पुगेको छैन र त्यहाँको जनताहरूलाई केही भएको छैन, जनवासीहरूलाई भने त्यो ठाउँमा नजाने, ऊ बिचमै जुन त्यो बाटोमा अथवा त्यही ठाउँमा चाहिँ ऊ छुट्टै बस्ने सर्टेन अवधि, सञ्चयकाल अवधिसम्म, इन्क्युबेसन पिरियडसम्म, अनि त्यसपछि मात्र अर्को नगरमा प्रवेश गर्ने भनेको छ। अर्को चाहिँ अन्तर्राष्ट्रिय पृथक्करण भनेको छ। अन्तर्राष्ट्रिय पृथक्करण भनेको चाहिँ हजुरको एक देशबाट अर्को देशमा जानु पर्यो भने त्यो देशको जाने बोर्डरमै चाहिँ बस्ने हो, त्यसको पोर्टमै बस्ने। त्यो बस्दाखेरि चाहिँ हजुरको निश्चित अवधिसम्म त्यसले त्यहीँ बसेर बिताउनु पर्छ, अनि मात्र ऊ जब रोगबाट मुक्त भयो है भन्ने सङ्केत पाएपछि मात्र अनि जाने। अनि बालबच्चाहरूको लागि पनि त्यहाँ भनेको छ, यदि कुनै रोग लागेको घर छ भने त्यो रोगीहरू भएको घरमा त्यसको सबै मेम्बरहरू चाहिँ सफरर हुन सक्छन्। त्यो भएको हुनाले अर्को घरको बालबालिकाहरू त्यो घरमा ओहोरदोहोर नगर्ने। जस्तै अहिले हामीले लकडाउनको कन्सेप्ट लिएका छौँ नि, सेम त्यस्तै किसिमको चाहिँ एक घरबाट अर्को घरमा पनि नजाने, त्यस्तो किसिमको चाहिँ व्यवस्थापन गरेको भेटिन्छ।
बालबालिकालाई यो विद्यालयमा जाने नजाने बारेमा
विद्यालयमा पनि विद्यालय पृथक्करण भनेर भनेको छ। त्यो चाहिँ जस्तो बच्चाहरूलाई चाहिँ त्यो बेलामा पाठशाला, त्यो बेला त गुरुकुलको सिस्टम थियो खास, त्यो हाम्रो वैदिक कालमा अथवा अगाडिको समयमा गुरुकुलमा पनि यदि विद्यार्थीहरू चाहिँ गुरुकुल छोडेर उनीहरू घरमा आएको बेला परेको रहेछ भने गुरुकुलमा नपठाइदिने, अनि जब उनीहरूको रोगबाट चाहिँ मुक्त हुन्छ अनि मात्र गुरुकुलमा पठाउने, त्यो एउटा चाहिँ भेटिन्छ त्यसमा।
भनेपछि यस्ता नियम पालनाका कुराहरू त परापूर्वकालदेखि नै चल्दै आएको रहेछ, तर अहिले आएर चाहिँ हामीले यस्ता कुरा बिर्सेका हौँ कि होइन? अब यो कुराहरूलाई चाहिँ हामीले कतिपय अब थाहा भएर पनि हामीले बिर्सेको अथवा थाहा नभएको जस्तो गरेको होइन, कतिपय अवस्थामा चाहिँ अब जान्दा जान्दै पनि हामीले व्यवस्था गरेको जस्तो पनि देखिन्छ। यस्ता कुराहरूलाई चाहिँ अब व्यक्तिलाई यो कुराहरूमा यो संस्कारहरू यो सिकाउनको लागि फेरि यो एकपल्ट नैतिक शिक्षा जस्ता पुस्तकहरूलाई विद्यालयहरूमा लागू गर्नुपर्ने हो कि अथवा के भन्नुहुन्छ, यहाँलाई के लाग्छ?
एकदम यहाँको एकदम सान्दर्भिक प्रश्न हो यो। यो कस्तो छ भने यो मानवीय एउटा ऊ पनि होला, नेचर पनि होला, यो हाम्रो बानी पनि त्यस्तै होला मानिसहरूको। किनभने हामी तत्काल केही चिज भयो भने त्यसलाई चाहिँ तुरन्त कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्नेतिर लाग्छौँ। जब व्यवस्थापन गरेर त्यो चिजबाट अलिकति हामीले छुटकारा पाए जस्तो लाग्छ, त्यसलाई फेरि हामी बिर्सन्छौँ। जस्तो भनौँ न, अघिल्लो वर्ष हामीले यो लकडाउनको बेलामा हामी जति प्रिकसन लिएका थियौँ, भनौँ न मास्कहरू हामी बाहिर निस्कँदाखेरि एज सबैको मुखमा चाहिँ मास्क देखिन्थ्यो, सेनिटाइजर त्यसै गरी प्रयोग गरेको देखिन्थ्यो, हात साबुन पानीले कतिपय व्यवस्थाहरू ठाउँ ठाउँमा बकेटहरू राखिदिएको थियो, पानीको चाहिँ भाँडाहरू बाल्टिनहरू राखेर साबुनहरू हरेक अफिस जस्तै सार्वजनिक संस्थान क्षेत्रहरूमा चाहिँ जहाँसुकै व्यवस्थापन गरेको देखिन्थ्यो।
धाराको व्यवस्था
अब यो सबै अहिले चाहिँ हटेको छ। अब भन्ने नै हो भने पोहोरको भन्दा अहिले विकराल रूपमा चाहिँ जाने स्थिति देखिसकेको छ। त्यसको चाहिँ।
पूर्व लक्षणहरू चाहिँ करिब करिब आइसकेका छन्।
यति हुँदा पनि मानिसहरू सचेत छैनन् होइन।
अझै पनि अब अहिले म हजुर हजुर हो
सर्वसाधारण चाहिँ अब मन लाग्दो रूपमा बजारमा हिँडडुल गर्ने, बाटोमा जाने, एक देशबाट अर्को देशमा जान खोज्ने, एउटा सहरबाट अर्को सहरमा निर्वाध हामी त ओहोरदोहोर भइरहेको छ।
सबै ओहोरदोहोर भइरहेछ। हजुर,
त्यसैले यो यस्तो कुरालाई चाहिँ सधैँ व्यवहारमा उतार्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
स्ट्रिक्टली दुई तिनवटा कुरो छ। जुन यदि कुनै पनि सहर अथवा कुनै पनि बस्तीमा यदि त्यो रोग फैलिएको छ भनेदेखि थाहा भयो त्यो सङ्क्रामक रोग हो, त्यहाँ निस्कियो भन्ने थाहा पाइसकेपछि त्यो सहरबाट अर्को सहरमा कुनै नागरिक जाँदैछन् भनेदेखि हामीले रोक्नुपर्छ। त्यसलाई चाहिँ सर्टेन समय अवधिसम्म क्वारेन्टाइनमा राखेर त्यसलाई व्यवस्थापन गर्नुपर्छ। जुन चाहिँ परापूर्वकालमा पनि पृथक्करण भनेर भनेकै थियो, पृथक्करण अझ स्थिरतम पनि भनेको छ। काहीँ काहीँ जहाँ छ त्यहीँ बस, जस्तो म आज यहाँ बसेँ आएँ भने यो भित्र छिरेँ, मलाई रोग यहाँ देखा पऱ्यो भनेदेखि यहाँ कहीँ व्यवस्थापन हुनसक्छ भने यही कुनै ठाउँमा म म्यानेजरहरू बस्दिनँ, किनभने मेरो कारणले अरूलाई सार्नु भएन।
यो चाहिँ अहिले हाम्रो यो नेपालका नाकाहरूमा लागू हुने कुरा रहेछ।
अब यो चाहिँ हामीले नाकाहरूमा त्यसलाई प्रयोग गर्न सक्छौँ। अनि त्यसपछि हजुरको जस्तो काठमाडौँबाट मलाई चाहिँ पोखरा जानु छ भने पहिला मैले पोखरामा चाहिँ त्यस्तो केसहरू भेटिएको छैन, मान्यो नि कोभिड-19कै कुरो गरौँ न, अब त्यहाँ चाहिँ केसहरू देखिएको छैन कुनै सहर चाहिँ भने एकैचोटि सबै ठाउँमा त आएको छैन भनेपछि त एउटा सहरबाट अर्को सहरमा सारिएको छ भनेदेखि जुन सहरमा यदि देखा पऱ्यो भने त्यो सहरमा जबसम्म देखा पर्न छोड्दैन त्यसबाट अर्कोमा नगइदियो भने त त्यो रोग त सर्दै सर्दैन नि।
आएको छैन, व्यक्तिले नै सार्ने हो स्वतः।
यसरी गर्न सकिन्छ।
मैले भन्न खोजेको चाहिँ त्यही डाक्टर साहब, यो चाहिँ तत्कालको लागि यो उपायहरू सरकारले पनि लागू गरेको छ होइन।
हजुर
अब विभिन्न स्तरबाट यो यस्ता खालका सावधानीहरू अपनाइन्छ, तर दीर्घकालीन रूपमा मानिसलाई चाहिँ कुनै पनि बेलामा यस्तो सङ्क्रमण फैलिन सक्छ, आफ्नो जीवनशैलीलाई चाहिँ यसलाई सुधार्नुपर्छ भन्ने कुरा सचेतना हुनको लागि मानिसको दिमागभित्र छिर्नको लागि चाहिँ यो हामी सानो छँदाखेरि यो पढाइन्थ्यो नि, एउटा नैतिक शिक्षा भन्ने पुस्तक हुन्थ्यो।
हजुर हो हजुर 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 हो, छैन छैन,
आजकल त्यो विद्यालयमा छ छैन मलाई त्यति थाहा भएन। त्यस्ता खालका पुस्तकहरू विद्यार्थीहरूलाई पढाउन दिएको खण्डमा, पढ्न दिएको खण्डमा, शिक्षकले पढाइदिएको खण्डमा उनीहरूले चाहिँ लाइफ लङ यसलाई चाहिँ प्रयोग गर्न सकुन् होइन। यसलाई चाहिँ यस्ता कुराहरूलाई नैतिक शिक्षामा, नैतिक शिक्षा अथवा कुनै स्वास्थ्य शिक्षा अथवा कुनै पनि पठन पाठन मार्फत विद्यालयमा लागू गर्नु कतिको जरुरी देख्नुहुन्छ?
एकदम जरुरी छ। यो कस्तो छ भने हजुरको हाम्रो स्वस्थवृत्त भन्ने एउटा चाहिँ पढाइ हुन्छ। त्यो स्वस्थवृत्तमा के हुन्छ भने हजुरको चाहिँ मानिसहरूले गर्नुपर्ने दैनिक ऊ आफ्नो सुरुवाती उठेदेखि लिएर बेलुका सुत्ने बेलासम्म उसले चाहिँ दैनिकी कसरी गर्ने भन्ने कुरो चाहिँ त्यो अब त्यो चाहिँ सिस्टममै लगेर त्यसलाई चाहिँ हामीले गर्ने, त्यो चाहिँ बालबच्चादेखि नै हामीले उहाँहरूको दिमागमा त्यसलाई चाहिँ राखिदियौँ भने जस्तो बिहान ब्रह्म मुहुर्तमा उठ्ने, उठिसकेपछि चाहिँ दन्त प्रक्षालन गर्ने, अब जस्तो दाँत गर्दाखेरि अब अहिले हामी कहाँ निम बब्बुल यी चिजहरू त हामी कहाँ भेट्न पनि दुर्लभ हो, तराईतिर अलि पहाडतिर अलिअलि भेटिन्छ। यिनीहरूले चाहिँ यिनीहरूकोले चाहिँ दाँतहरू चाहिँ माझ्ने, माझिसकेपछि अनि जस्तो अब कषायजन्य पदार्थ जस्तो अम्बाको पातको कुराहरू पनि बेला बेलामा आउँछ। अम्बाको पात भयो, अनारको बोक्राहरू भयो, फिटकिरी शोधन गरेर त्यसलाई राखेर पानीमा राखेर तिनीहरूले चाहिँ कुल्ला गर्ने, कबल गर्ने, केही मिनटसम्म राख्ने, जसले गर्दाखेरि मुखमा भएको अथवा घाँटीसम्म भएको केही रोगहरू व्याधिहरू छ भने त्यसलाई हटाउनलाई चाहिँ काम गर्न सक्छ तिनीहरूले होइन।
ब्याक्टेरियाहरू चाहिँ।
अनि त्यसपछि गएर नस्य प्रक्षालन भनेको चाहिँ जलनेतीहरू गर्ने, नाकमा चाहिँ जलनेतीहरू राख्ने, अनि हजुरको विभिन्न योग प्राणायामका चाहिँ आसनहरू गर्ने दैनिक रूपमा। अब यम नियममा बस्ने भन्ने कुरो त हजुरले यो हामीले जुन दैनिक हाम्रो दिनचर्याहरू लाइफस्टाइल एउटा चाहिँ हाम्रो अनुशासित जीवनहरूमा जाने कसरी जाने भन्ने कुरो चाहिँ त्यो यम नियमहरूमा बताउँछ। जस्तो झुटो नबोल्ने, अरूको रिस नगर्ने, अरूको डाहा नगर्ने, त्यो त्यस्तो किसिमको खराब किसिमका खानेकुराहरू नखाने, तामसी भोजनहरू नगर्ने, यी आदि कुराहरू त्यसमा आउँछन्। अनि त्यस्तै गरेर चाहिँ चित्तशुद्धिहरू बनाउने कुराहरू आउँछन्, यम नियमका कुराहरू। अनि आसनमा गएपछि चाहिँ विभिन्न किसिमका योगासनहरू गर्ने, जति छ आफ्नो टाइम, अब हामीले 1 घन्टा दिएका छौँ भने 1 घन्टाभित्र सबलाई तिनलाई म्यानेज गर्ने, अथवा हामीलाई फुर्सद छ भने 1.5 घन्टा पनि दिन सक्छौँ। अब छैन एकदम भयङ्करै हामी बिजी छौँ भने आधा घन्टा 45 मिनट चाहिँ केही नभए पनि छुट्याउने, त्यसलाई चाहिँ छोटो रूपमा भयो भने त्यसको प्रयोगहरू गर्ने, आसनहरू गर्ने, प्राणायामहरूमा अनुलोम विलोम, कपालभाती यी कुराहरू छन्, तिनका विभिन्न किसिमको तरिकाहरू छ। त्यसलाई चाहिँ हामीले त्यो बच्चाहरूलाई नै सिकाउने, यसरी चाहिँ यो गरिन्छ, आसनहरू यसरी गरिन्छ, प्राणायाम यसरी गरिन्छ, यिनको फाइदा यो जस्तो हजुरको कपालभाती अनुलोम विलोमहरू चाहिँ छाती फोक्सोहरू चाहिँ डेली एक्सर्साइज जान्छ।
हजुर।
अनि सामान्य किसिमका चाहिँ कुनै त्यस्तो किसिमको जस्तो अहिले कोभिडमा भनौँ न सबभन्दा बढी असर के लगाइरहेको छ भन्दा फोक्सोलाई गरेको भनेर मानिन्छ भने फोक्सो पहिलेदेखि दह्रो हुन्छ त्यो बच्चाहरूको बच्चैदेखि चाहिँ हामी चाहिँ अनि विभिन्न किसिमका अनि त्यस्तै गरेर अन्य फिजिकल व्यायामहरू पनि गर्नु आवश्यक छ भने अन्य पनि गराउने सँगसँगै अनि यो योगमा लाने अनि बिस्तारै उनीहरूलाई चाहिँ प्रत्याहार अनि धारणा ध्यान समाधि भने जस्तै चाहिँ जुन कुरोले चाहिँ हामी चाहिँ संसारिक कुराहरू चाहिँ यस्तै हो, मान्छे जन्मेपछि जन्म निश्चित छ, मृत्यु निश्चित छ, दुई कुरा त निश्चित छन् भने त्यो निश्चितलाई चाहिँ कसरी हामीले चाहिँ आफ्नो जीवनशैलीमा चाहिँ सहज रूपमा लाने भन्ने कुरो त्यो किसिमबाट चाहिँ हाम्रो आफ्नो आफ्नो जीवनी सँगसँगै ती कुराहरूमा सम्म पुगेर त्यो लेभलसम्म जब हामी समाधिको लेभलसम्म पुग्दाखेरि चाहिँ अहो हामी चाहिँ यो संसारमा आएर संसारमा आयौँ, आएर यसो जति मजा लिनु थियो त्यो मजा लियौँ, प्राप्त भयो।
योग गरेको खण्डमा
अब चाहिँ जाँदाखेरि पनि केही फरक छैन, सबै गएका हुन्, हामी पनि जाने हो भने सहज रूपमा त्यो समय पुगेपछि, समय नै नपुगेर मृत्युलाई स्वीकार्नु चाहिँ त्यो राम्रो होइन।
सहज रूपमा मृत्युलाई स्वीकार्न सक्नु पर्यो।
जब हाम्रो चाहिँ म्याच्योर 100 वर्षको आयु कम्प्लिट भएर पुगेर हामी चाहिँ त्यो अवस्थामा आफ्नै रूपमा आफूले सबै चित्त बुझाएर जाने अवस्थासम्म जाने जुन हाम्रो एउटा पूर्वीय संस्कारले सिकाएको परम्परा छ, पद्धति छ, त्यसलाई चाहिँ हाम्रो आफ्नो जीवनशैलीमा अपनाउने र त्यो बालकहरूमै त्यसका कुराहरू चाहिँ बाल जुन एउटा चाहिँ मनोविज्ञान छ त्यो अवस्थामै हामीले यदि राख्न सक्यौँ भने यो विभिन्न किसिमका विकृतिहरू छन् अहिले समाजमा चलेका, ती विकृतिहरू बिस्तारै निराकरण हुँदै जान्छन् र एउटा स्वस्थ समाजको सिर्जना हुन्छ, स्वस्थ मानसिक भएको समाजको सिर्जना हुन्छ र जसले गर्दाखेरि चाहिँ अनि एउटा राष्ट्र नै अर्कै किसिमबाट चाहिँ अगाडि बढ्न सक्छ, स्वस्थ राष्ट्र बन्न सक्छ।
स्वस्थ रूपमा जीवन जिसकेपछि। धेरै धेरै धन्यवाद डाक्टर साहब, हामीसँग यति राम्रो कुराहरू सेयर गरिदिनु भयो हाम्रा दर्शकहरूको लागि हाम्रो कार्यक्रम स्वस्थ समाज मार्फत। हामी आगामी अङ्कमा यहाँसँग फेरि पनि यो सङ्क्रमण भइहालेको खण्डमा के कस्ता जडीबुटीहरूबाट हामीले उपचार गर्न सक्छौँ भन्ने बारेमा हामी फेरि पनि यहाँसँग छलफल गर्नेछौँ। आजको लागि भने यहाँलाई यो कार्यक्रममा समय दिनुभएकोमा हामी सम्पूर्ण टिमका तर्फबाट धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद यहाँको टिम र यहाँलाई पनि। हस्, नमस्कार।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कोरोना जस्ता महामारीबाट जोगिनका लागि हाम्रा धर्मशास्त्रहरूमा, हाम्रा वेदहरूमा, हाम्रा वैदिक ग्रन्थहरूमा के कस्ता उपायहरू सुझाइएका छन् भन्ने बारेमा डाक्टर वंशदीप शर्मा खरेलसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमको समय आजलाई यति नै। हवस् त, नमस्कार।